दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सिमोज सुनवारको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मलाई मोइन इन्टरटेनमेन्टले निर्माण गरेको हो। चलचित्रको निर्मातामा सन्तोष गौतम हुनुहुन्छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरका 80 देखि लिएर 90 भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो। फिल्मले झन्डै झन्डै 150 हाराहारी सोज प्राप्त गरेको थियो, तर अफसोस फिल्मले प्राप्त गरेको सोजलाई अकुपेन्सीमा बदल्न भने सकेन। त्यसै कारणले फिल्मको सोजहरू यति बेला कम भइसकेका छन्। अहिलेसम्म न त यो फिल्मको निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि फिल्मको आधिकारिक कमाई भने सार्वजनिक गरेका छैनन्। यद्यपि फिल्मले पहिलो दिन बक्स अफिसमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने हिजो दोस्रो दिन शनिबार बक्स अफिसमा डबल ग्रोथ देखाउँदै 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट रिपोर्ट प्राप्त भएको छ। फिल्मले दर्शकबाट भने राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर खै कुन्नी किन हो बक्स अफिसमा भने कमाल गर्न सकेन। आज तेस्रो दिन चलिरहेको छ। आइतबार प्राय सिनेमाघरहरूमा फिल्मले कमजोर नै व्यापार गर्ने गर्छ। अझ यसमाथि यो फिल्मले शुक्रबार र शनिबार पनि औसत मात्र व्यापार गरेको थियो। त्यसै कारणले आज वर्किङ डेको दिन त झन निकै नै ड्रपमा गएको छ। मर्निङको सोमा फिल्मको अकुपेन्सी 5% पनि पुगेको थिएन। 3 देखि लिएर 5% को बीचमा फिल्मको अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 5 देखि 8 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10 देखि लिएर 15% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज तेस्रो दिन आइतबार 2 देखि लिएर 4 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।